Hello, welcome to my KC Dai YouTube च्यानलमा हजुरहरू सबैलाई चाहिँ नमस्कार छ। आज म चाहिँ बौद्ध स्तूप आएको छु। बौद्ध स्तूपमा चाहिँ आज एकदम भिडभाडै छ है। हेरौँ कस्तो रहेछ। म पनि पहिलोचोटि भिजिट हो यहाँ। हेरौँ कस्तो रहेछ, तपाईँहरूलाई पनि हेर्दै गर्नुहोस् है। बौद्ध स्तूप काफी भिडभाड छ यहाँ हैन। फर्स्ट अनुभव, फर्स्ट भिडियो कस्तो लाग्छ सबैले चाहिँ कमेन्ट सेयर गरिदिनु होला। शिशिर कस्तो लागिरहेछ?
ठिकै छ, राम्रो छ।
राम्रो छैन? त्यो सेकेन्ड भिजिट हो?
हजुर, सेकेन्ड भिजिट। पहिला 10मा गएको थिएँ, अहिले अनि 10 सकेपछि बल्ल आज यसपालि गएको।
ए अहिले बल्ल यो पालि हो।
हजुर।
ए ल, राम्रो सफा रहेछ नि है?
सफा छ।
सफा पनि रहेछ, राम्रो पनि रहेछ।
राम्रो छ नि।
तर टुरिस्टहरू चाहिँ एकदम धेरै नै देख्यो त है।
हजुर, वडा नम्बर छ नि त फेरि।
वडा नम्बर 6 हो। ल, एउटा ऱ्याप देला नि है, वडा नम्बर 6 को एउटा, वडा नम्बर 6 को एउटा ऱ्याप जाला नि त एकछिनमा।
हजुर। अहिले चाहिँ खासै जाँदैन, अहिले आजकल छोडेछ अलिकति।
अब वडा नम्बर 6 को एरियामा आइसकेपछि वडा नम्बर 6 मा त दिनै पऱ्यो नि त।
दिँदै गरौँला नि, पछि पछि आउँदै गरेको यता।
हामी पहिले एकचोटि एक राउन्ड घुम्छौँ, त्यसपछिबाट यहाँ त चाइनिज खानाहरू पनि रहेछ त है।
एउटा फोटो खिच्नु न अहिले उठ्छ।
हाम्रा पुराना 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 चाहिँ भाँडाकुँडाहरू है। आहा, कस्तो राम्रो मूर्तिहरू। के होला है यस्तो चिजहरू चाहिँ हामीहरूलाई पनि त्यति खासै थाहा हुँदैन नि त यो के हो भन्ने कुरा। यो जो बुद्धको उसमा चाहिँ बजाउने जस्तो लाग्छ मलाई होइन। के रहेछ यस्तो यो? हेर्दाखेरि त त्यो चुनको पानी जस्तो देख्छ त है। ल, आज चाहिँ बौद्ध स्तूपा पनि आज भ्रमण गरियो। त्यसरी केही छ समग्रमा चाहिँ राम्रो लाग्यो होइन। अब यहाँदेखिबाट हामी नि बाहिर निस्किन्छौँ।
हेरौँ कस्तो रहेछ बुद्धका मालाहरू। ल निक्लियो गाइज। ल अब काफी भिड रहेछ, भित्र पनि भिड रहेछ, तर चाहिँ जे होस् घुमघाम रमाइलो भयो, एकदमै सफा रहेछ, त्यो चाहिँ खुसी लाग्यो। अब बढी मात्रामा चाहिँ विदेशीहरू चाहिँ टन्न हुँदो रहेछ, खुसी लाग्यो। ल अब हामी यहाँबाट निक्लिन्छौँ।